आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईँको प्यारो साथी आयुष आज पनि आइसकेको छु। हामीहरू छौँ कृष्ण मिडिया टिभी अनलाइन च्यानल अन्तर्गत र यति बेला हामीहरू अहिले आइरहेका छौँ यो बाँसगढी महोत्सव, बर्दिया महोत्सव लाग्ने परिसरमा हामीहरू छौँ। र हामीसित आजको समयमा कुराकानी गर्नको लागि हामीसित यसै समितिका प्रचार प्रसार समितिका संयोजकजी हुनुहुन्छ। उहाँलाई हामी आज स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद सर।
हजुर, आज यो बाँसगढीको महोत्सवको परिसरमा हामीहरू अहिले आइरहेका छौँ। हामीले देख्दाखेरि लागिरहेको छ अब तयारी पुरा भइसकेको छ। कस्तो लागिरहेको छ अहिलेसम्मको स्थितिमा?
हामी आज पनि प्रेस मिट गऱ्यौँ सर। हामी यो तेस्रो वाइवाई तेस्रो बाँसगढी औद्योगिक कृषि पर्यटन व्यापार मेला तथा बर्दिया माग महोत्सवको जुन यो तपाईँले देखिरहनु भएको छ दृश्य, एकदमै हामी तयारी पुरा गरिसक्यौँ। तयारी पुरा गरेर प्रेस मिट गऱ्यौँ आज। यस सन्दर्भमा धेरै 2 महिनादेखि मिहिनेत गरिरहेका थियौँ हामीहरू यसलाई कम्प्लिट गर्नका लागि। आज हामीले तयारी पुरा गरेका छौँ। भोलि हाम्रो भव्य उद्घाटन समारोह छ। हाम्रो उद्घाटन गर्नका लागि यसै प्रदेश 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूबाट भोलि भव्य समुद्घाटन समारोह कार्यक्रम बाँकी छ, गर्न बाँकी छ।
हजुर, त्यसो भने हाम्रो यो प्रचार प्रसार काम चाहिँ लगभग सकिसकेको छ।
प्रचार प्रसार कामको त दौरानमै छ। प्रचार प्रसार त यो मेलाको अन्तिम दिनसम्म प्रचार प्रसार रहि नै रहेको छ होइन। तर अब के यस्तो उद्घाटनसम्म या सुरु हुनुभन्दा अगाडिसम्म एउटा चरणको प्रचार हुन्छ हाम्रो, त्यो हामी सक्यौँ। अब आज लास्ट सक्यौँ होइन। भोलि उद्घाटन भएपछि भोलि उद्घाटन पछिको फेरि प्रचारको शैली या भनौँ प्रचारको विधिहरू या प्रचारमा प्रयोग गर्ने मेटेरियलहरू चाहिँ हामी केही फरक चाहिँ गर्छौँ।
हजुर, यो हाम्रो महोत्सव चाहिँ हाम्रो 10 दिन चल्छ क्यार है। 10 दिनको महोत्सवलाई तपाईँले अहिले समग्रमा हेर्दाखेरि, व्यवस्थापन पक्षलाई हेर्दाखेरि कसरी व्यवस्थापनको पक्ष तपाईँले गराउनु भएको छ अहिले?
महोत्सव 10 देखि 11 दिनसम्म चल्छ र हामी यदि राम्रोसँग त्यसलाई सम्पन्न गर्न सक्यौँ भने हामी थप्ने पनि जमर्को गर्दैछौँ होइन। यसलाई थप्ने पनि कोसिसमा छौँ। कस्तो हुन्छ हेरौँ, विगतमा हामीले थपेका पनि थियौँ। यो त के रहेछ भने आयुषजी, हामीले विगत 2 पटक मेला लगायौँ होइन, यो तेस्रो हो। लगाइरहँदा एक खाले अनुभव हामीले गऱ्यौँ, हेर्नुहोस् गरिरह्यौँ। अघिल्लो पटक पनि हामीले आफै लगायौँ, त्यो एउटा अनुभव गऱ्यौँ। योभन्दा अगाडिपट्टि हामीले मेला केही हामीले नभ्याएर, हामीले एक्सर्साइज गर्न नभ्याएर हामीले कसैलाई जिम्मा दियौँ, केही साथीहरूलाई जिम्मा दियौँ, त्यो पनि एउटा अनुभव बतल्याउँ। त्यो गरिरहँदा यो पटक हामीले 2-2.5 महिना अगाडिदेखि नै एकदमै हाम्रो कार्य समिति साथीहरू एकदमै तयारी गरेर सबैले हाम्रो काम बाँडफाँड गरेर सबैलाई जिम्मेवारी सुम्पिएर होइन, सब हामी 13वटा उपसमितिहरू निर्माण गरेका छौँ। यही मेलाको यही सम्पन्न गर्नका लागि हामीले मूल समिति स्थापना गरेका छौँ, विभिन्न उपसमितिहरू बनाएका छौँ होइन। त्यसरी सबै उपसमितिहरू आफ्नो काममा इमान्दारीका साथ मेहनत गरेर सबैजना लाग्नु भएको छ। त्यसले गर्दा यो भव्य स्वरूप हामीले देख्न पाएका छौँ। त्यसको स्वरूप हो यो। त्यसले गर्दा यो लगभग लगभग हामी देखेको त्यतातिर गेटको पनि फाइनल भइसकेको छ, सजावट काम सबै फाइनल भइसकेको छ। अब त्यहाँ टिकट काउन्टर बन्न बाँकी थियो, त्यो पनि बनिसकेको छ। अब झुलाहरूको पनि आज साँझसम्म त्यसले फिटिङ गरी भ्याउँछ र अन्तिम चरणमा हामी टोटल तयारी पुरा गरेर भोलि बिहानसम्म रेडी भएर हामी रेडी फर ओपनिङ भन्छ नि, रेडी फर ओपनिङको लागि भोलि हामी चाहिँ तयार भएर बसेका छौँ।
दर्शकवृन्द, यति बेला हामीहरू छौँ यो बाँसगढीको बर्दिया माघी महोत्सवको परिसरमा र यति बेला हामीसित हुनुहुन्छ नारायण अधिकारीज्यू, एकनारायण अधिकारीज्यू हुनुहुन्छ। उहाँ चाहिँ यसै बाँसगढी महोत्सवको प्रचार प्रसार समितिको संयोजक पनि हुनुहुन्छ। र यति बेला नारायणजी कुरा गरिरहँदा यो हाम्रो महोत्सव लगाइसकेपछि यो महोत्सव लगाउनको उद्देश्यको बारेमा थोरै प्रकाश पारिदिनु न एकचोटि।
धन्यवाद आयुषजी। साँच्चीकै यो बहुत धेरै नै महत्त्वपूर्ण कुरा हो। कुनै पनि हामी काम गर्छौँ, कुनै पनि क्रियाकलाप गर्छौँ, त्यसको केही न केही उद्देश्य पूरक उद्देश्यका लागि नै, उद्देश्य भएर नै हामी काम गर्छौँ। यही सन्दर्भमा यो महोत्सव लगाउनुको कारण पनि धेरै उद्देश्यहरू छन्। त्यो मध्ये एउटा ज्येष्ठ उद्देश्य, एउटा विशिष्ट उद्देश्य एक खाले होला भने योसँग समग्र बाँसगढी बजार, बाँसगढीलाई या भनौँ समग्र बर्दियालाई आम रूपमा एउटा चिनाउने, एउटा पहिचान बढाउने या भनौँ यो बर्दिया क्षेत्रमा रहेका यो बर्दिया क्षेत्रका तमाम सम्भावनाहरूलाई एउटा मेला महोत्सव प्रदर्शनी मार्फत यसलाई प्रस्फुटन गर्ने, प्रदर्शनी गर्ने होइन। यहाँ छन् नि, हामीले भनेका छौँ कृषि भनेका छौँ होइन, हामीले औद्योगिक भनेका छौँ, हामीले पर्यटन भनेका छौँ, हामीले कला संस्कृति जोड्छौँ त्यसमा होइन, हामीले मेला महोत्सव जोड्छौँ। त्यो भनिरहँदाखेरि हामीले त्यस्ता त्यस्ता चिजहरूलाई प्रदर्शन गर्छौँ। हामी चाहिँ यहाँ रहेका उत्पादन कृषि अहिले हेर्नुहोस्, बर्दिया जिल्ला नेपालकै प्रतिनिधित्व गर्ने जिल्ला कृषिमा, त्यसभित्र पनि बाँसगढी नगरपालिका भनेको तमाम उर्वरा भूमि भएको, तमाम सम्भावना भएको, नाल तपाईँको सिँचाइको व्यवस्था भएको सुगम ठाउँ, यसमा धेरै सम्भावनाहरू छ। यहाँ धेरै उत्पादन गर्न सक्ने स्थिति छ। त्यसले गर्दा हामी यो बाँसगढी नगरपालिकालाई कृषि मैत्री उत्पादन बनाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, कृषिमा युवाहरूलाई प्रेरणा दिनुपर्छ या भनौँ त्यो खालको एउटा प्रदर्शनी मार्फत त्यो खालको एउटा सम्भावना बढ्न सक्छ। हामी यो मेलामा कृषिका सामानहरू, कृषिका उत्पादनहरू हामीले यहाँ राख्न सक्यौँ भने, स्टल दिन सक्यौँ भने कमसेकम आउने दर्शकहरूलाई पनि अवलोकन गर्नुहुन्छ, त्यहाँ कृषि प्रविधिहरू देख्नुहुन्छ, त्यहाँ कृषि विभजनहरू बुझ्नुहुन्छ, त्यहाँ तपाईँको विभजन कसरी उत्पादन गर्ने या कसरी लगाउने, बाली कसरी लगाउने, उत्पादन कसरी हुन्छ, त्यो खालको एउटा लर्निङ उहाँहरूलाई हुन्छ। त्यो उद्देश्यले एउटा कृषितर्फ हामी त्यो गर्दैछौँ होइन, कृषि आधुनिकीकरणको कुराहरू गर्दैछौँ, उत्पादन कुरा गर्दैछौँ।
हजुर हजुर
यसै गरी हामीसँग अब या भनौँ के अरे पर्यटनको कुरा छ। हामीले यो पटक थारू गाउँलाई यहाँ यो के भने बर्दिया जिल्ला त थारू कम्युनिटीको बसोबास हो। यहाँ 52% या भनौँ यो बहुसङ्ख्यामा थारू जातिको बसोबास छ, उहाँहरूको कल्चर छ, चौधरी संस्कृति छ। उहाँलाई त्यो संस्कृति जगेर्ना गर्नका निम्ति, त्यसलाई प्रवर्धन गर्नका निम्ति, त्यसलाई विकास गर्नका निम्ति, त्यसलाई संरक्षण गर्नका निम्ति पनि हामीले थारू गाउँको विकासको अवधारणा ल्याएका छौँ।
हजुर
थारू गाउँमा उनीहरूको चौधरीको भाषाभाषी, चौधरीको रहनसहन होइन, चौधरीले प्रयोग गर्ने उनीहरूको परम्परा, यी सबै कुराहरू एउटा झल्किन्छ।
हजुर
एउटा सङ्ग्रहालय जस्तो खालको एउटा हामीले विकास गर्दैछौँ। त्यो उहाँहरूको सयौँ सयौँदेखि पुस्तादेखि चलिआएको रीतिरिवाजहरूलाई हामीले संरक्षण गर्ने र आउने हजारौँ लाखौँ, हामी त्यहाँ लाखौँ दर्शकहरू भित्राउने प्लानमा छौँ।
हजुर एकदम एकदम हजुर हजुर
त्यसले गर्दा ती दर्शकहरूलाई त्यो खालको संस्कृति देखाउने, त्यो खालको पर्यटनलाई भित्राउने एउटा प्रयत्न गर्दैछौँ। पर्यटन कुरा गरिरहँदाखेरि पर्यटन बर्दिया जिल्ला, हामी यो मेला बाँसगढीलाई मात्र सीमित राखेका छैनौँ, समग्र आम रूपमा बर्दियाको चिनारीका लागि यो मेला हो। त्यसले गर्दा यहाँ रहेका बर्दिया जिल्लामा पर्यटन नै पर्यटनको खानी हो। यहाँ वन्य आरक्षण के हामीसँग के छ, हामीसँग तपाईँको यो आरक्ष छ, यहाँ वन्यजन्तुहरूको वासस्थान छ होइन। हामीसँग तपाईँको होमस्टेहरू, यहाँ तमाम होमस्टेहरू छन् होइन। उहाँहरूलाई हामीले टुरिज्म गराउन सक्छौँ, टुरिज्मको रूपमा यसलाई डेभलप गर्न सक्छौँ। यहाँ विभिन्न ताल तलैयाहरू छन् होइन, यहाँ विभिन्न मठ मन्दिर, धार्मिक मठ मन्दिरहरू छन्। त्यहाँ हामीले जस्तो यही बाँसगढी नगरपालिकामा रहेको हामीसँग तपाईँको ओम केदार छ, अहिले नेपालको 100वटा अहिले आगामी रिसेन्टली 100वटा तपाईँको पर्यटनीय स्थलमा पर्न सफल ओम केदारेश्वर धाम हाम्रै नगरपालिकाभित्र छ। हाम्रै नगरपालिका विभिन्न ताल तलैयाहरू छन्। त्यसले गर्दा यो संस्कृति, यो पर्यटनलाई पनि हामीले जोडेर हामीले हाम्रो ब्रोसर प्रचार सामग्रीहरूमा त्यो खालको कुराहरूलाई बर्दिया जिल्ला समग्र बाँसगढी मात्र सीमित नराखेर समग्र बर्दिया जिल्लालाई चिनाउन सक्ने यो मेलाको रूपमा हामीले प्रस्तुत गरेर अगाडि बढाएका छौँ। यसै गरी मनोरञ्जनको कुरा गरिरहँदा विविध खाले रमाइला बाल उद्यानहरू छन् होइन, अरूभन्दा नि बेसी खाले बाल उद्यानहरू हामीले प्रयोग गरेका छौँ, ती बाल उद्यानहरू छन्।
हजुर हजुर
यसै गरी अब कलाकारको कुरा गर्नुहुन्छ, मञ्च स्टेजको कुरा गर्नुहुन्छ भने हामीसँग राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू छन्, विशिष्ट खाले कलाकार, उनीहरूको प्रस्तुति विशिष्ट रहनेछ।
हजुर।
यो विधामा हामीले यी कुराहरूलाई हामीले एकदमै जोड दिएर हामीले यो मेलालाई चाहिँ यो सिङ्गो एउटा सानो सामान्य मेला नभइकन यी विविध कुराहरूलाई, यावत कुराहरूलाई सर्वपक्षी होइन, सर्वपक्षी भेलाबाट एउटा टिम बनाएर काम गऱ्यौँ, सबैलाई समेटेर काम गरेका छौँ। यो सबै एउटा सबैको एकता या सबैको अपनत्व हुने खालको चाहिँ हामीले काम गरेका छौँ मेलामा।
हुन्छ नारायणजी, अनि यो मेलाको वरिपरि हेर्दाखेरि तपाईँले यहाँ आउने सवारी साधनहरूलाई चाहिँ कसरी व्यवस्थापनको पक्ष, त्यो पक्षलाई कसरी लिनुभएको छ, कसरी गर्नुभएको छ?
यो पनि एउटा यो हाइवेसँग महेन्द्र राजमार्गसँग हामी जोडिएका छौँ। सबै पक्कै पनि यहाँ ट्राफिक चापको कुराहरू बेसी नै रहन्छ, त्यसलाई पनि हामीले मध्यनजर के गरेका छौँ भने यो तपाईँले देखिरहनु भएको छ, यो जति पनि यो माटो पाटेको छ होइन, योभन्दा तलपट्टि साइकल पार्किङहरू छ। त्यो तपाईँको यो हाम्रो गेट छ, गेटदेखि यता हामीले बाँसहरूको यो हाम्रो स्वयंसेवक साथीहरू छ, हामीले जिम्मा दिएका छौँ। स्वयंसेवक साथीहरूले यसको व्यवस्थापन गर्दै हुनुहुन्छ। रिसेन्टली भोलि पर्सि यसको व्यवस्थापन सकिँदैछ। यो बाँसहरू को भित्रपट्टि हामीले यता साइकल पार्किङ, कार पार्किङलाई हामीले यो माथिको उच्च भूभागलाई कार पार्किङको रूपमा राख्दैछौँ भने हामीसँग मोटरसाइकल र साइकलहरूलाई तलपट्टि हामीले टिकट काउन्टर पनि तल व्यवस्था गरेका छौँ, ताकि यो बजारमा या भनौँ यो हाइवेमा त्यो खालको मास, त्यो खालको क्राउडलाई व्यवस्थापन गर्न सकियोस्।
हजुर
हामी सचेत छौँ, हामी सुरक्षा निकायसँग पटक पटक बसेका छौँ त्यो विषयमा होइन। उहाँहरूसँग कसरी यसलाई चाहिँ सभ्य या भनौँ सुरक्षित तरिकाले यसलाई सम्पन्न गर्न सकिन्छ। त्यसले गर्दा यो ट्राफिक व्यवस्थापनलाई पनि हामीले ख्याल गर्दै यसलाई तलपट्टि पार्किङको व्यवस्था एकदमै व्यवस्थित, पहिलाभन्दा अझ थप व्यवस्थित तरिकाले गरेका छौँ।
हजुर
तर त्यसको केही चाहिँ हामीले जुन जिम्मा दिएका छौँ भोलिन्टियर साथीहरू, उहाँले केही सामान्य या न्यून शुल्कमा त्यो चाहिँ पार्किङ चाहिँ व्यवस्थित गर्ने तयारीमा हुनुहुन्छ।
हजुर हुन्छ त नारायणजी, अब अन्तिममा चाहिँ तपाईँले यहाँ आउने मान्छेहरूलाई के को लागि यहाँ आउनु भन्न चाहनुहुन्छ, त्यो तपाईँको एउटा भनाइ।
हो, यो पनि म प्रचार प्रसार स्वाभाविक मेरो जिम्मा पनि के छ भने यो महोत्सवलाई अधिकतमभन्दा अधिकतम लाखौँको सङ्ख्यामा दर्शक भित्र्याउने जिम्मा मेरो कार्य समिति या भनौँ मेरो उपसमितिमा छ। मसँगै मेरो टिम छ, प्रचार प्रसार उपसमिति छ, मसँगै हाम्रा सम्पूर्ण साथीहरूको एउटा जिम्मेवारी के हो भने यो मेलालाई अधिकतमभन्दा अधिकतम दर्शकहरूलाई अवलोकन गराउनको लागि म हाम्रो समिति प्रमुख रहन्छ। त्यसले गर्दा हामी यसमा के स्ट्राटेजीहरू अपनाएका छौँ होइन, उहाँहरूलाई कसरी उहाँहरूलाई अवलोकन गराउन सकिन्छ, कसरी उहाँहरूलाई भित्र्याउन सकिन्छ, त्यो विषय हामी निकै चिन्तित छौँ, निकै त्यसमा बहस गरेका छौँ, निकै छलफल गरेका छौँ होइन। त्यसले गर्दा जसमा के भन्न चाहन्छु भने मैले अघि पनि भने यो महोत्सव सामाजिक एकताका निम्ति पनि हो। यो महोत्सव सद्भावका निम्ति पनि हो। यो महोत्सवले सबैको भावना मनोबल, उच्च मनोबलका साथ सबैको भावना समेटेको महोत्सव हो। यो बाँसगढी उद्योग वाणिज्य सङ्घको मात्र महोत्सव होइन, यो सिङ्गो बर्दियावासीको महोत्सव हो। हामी त्यो तरिकाले यसलाई प्रस्तुत गरेका छौँ। स्थानीय सरकारसँग हामीले सहकार्य गरेका छौँ। जिल्लाभित्र रहेका जति पनि गाउँपालिकासँग, के अरे स्थानीय तहसँग हामीले सहकार्य गरेका छौँ। जिल्ला समन्वय समितिसँग सहकार्य गरेका छौँ। त्यसले गर्दा विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्था, विभिन्न अब हाम्रा युवा साथीहरू, यहाँ विभिन्न युवा साथीहरू हुन्छ, सबै युवा साथीहरूसँग सहकार्य गरेका छौँ। विभिन्न विभिन्न सङ्घ संस्था जसले समुदायमा आफूलाई भूमिकामा राखेको छ, सबै सङ्घ संस्थासँग सहकार्य गरेर यो सबैको एउटा मित्रभाव भावनाले एकताको सूत्रका रूपमा यो मेलालाई हामीले अगाडि सारेको अवस्थामा यो सबैले अपनत्व गरिदिनु, आम दर्शकहरूले पनि यसलाई अपनत्व गरी हामीले भनेका छौँ उद्योग, कृषि, पर्यटन, व्यापार मेला तथा माग महोत्सवले गर्दा यो सबैलाई हामीले व्यापार भनेर व्यापार मात्र हेरेका छैनौँ, कृषि भनेर कृषि मात्र हेरेका पनि छैनौँ, उद्योग भनेर उद्योग सबैलाई समेटेको हुनाले गर्दा यो सबैको मेला हो, हामी सबैको मेला। त्यसले गर्दा आम यो त्यो टेलिभिजनबाट सुनिरहनुभएका, देखिरहनुभएका आम सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो निवेदन के छ भने यो तपाईँको मेला हो, यो हाम्रो मेला हो, समग्र यो बाँसगढी या भनौँ समग्र बर्दियावासीको मेला हो। त्यसले गर्दा यो मेलालाई भव्य र सभ्य बनाउन एउटा तपाईँ पनि जिम्मेवारी मान्छे हो, एउटा तपाईँ पनि त्यो हालको तपाईँमा पनि अहम भूमिका छ। त्यसले गर्दा तपाईँ आम दर्शक मानवहरूलाई यो मेला आउनुहोस्, यो मेलालाई सम्पन्न पारौँ, बर्दिया जिल्लालाई आम रूपमा चिनाउँ, बाँसगढी नगरपालिकालाई आम रूपमा चिनाउँ र यसलाई विकास पनि गरौँ। आयुषी तपाईँलाई ठ्याक्क अहिले मिडियाको अगाडि भन्नुपर्छ, यो क्षेत्रमा जब मेला महोत्सव लगाउँछौँ, जब उद्योग धन्दा कल कारखाना खुल्छौँ, तब नै यो क्षेत्रको विकास हुने हो, यसको आर्थिक समृद्धि गर्ने हो। यहाँ तपाईँको एउटा के अरे कृषि उत्पादन गर्नुहुन्छ, एउटा परिवारले कृषि उत्पादन गर्छ, त्यसको बजारीकरण नपाएर त्यो कृषि उत्पादन त्यही सडेर गइरहेको छ, त्यसको बजारीकरणलाई यो महोत्सव हो। यहाँ व्यवसायहरू थापेर बस्नु आउँछ, त्यसको त्यो व्यापारिक भोल्युम बढाउनका लागि यो महोत्सव हो। यहाँ हामीसँग चार पाङ्ग्रे अटोदेखि लिएर विभिन्न खाले भेहिकलहरू, विभिन्न खाले साधनहरूको स्टलहरू छ, विभिन्न थरी थरी व्यवसायका स्टलहरू छन्, ती सबैको व्यवसाय वृद्धिका निम्ति पनि यो महोत्सव हो। त्यसले गर्दा यसले सर्वपक्षी। अब अर्को कुरा पनि तपाईँलाई भनिहालौँ, यहाँ स्थानीय कलाकारहरू छन्, स्थानीय कलाकारहरूको प्रतिभा प्रस्फुटनका निम्ति पनि यो महोत्सव हो। यहाँ थारू संस्कृतिको संरक्षणका लागि पनि यो महोत्सव हो, हामी यस्ता युवाहरूको लागि पनि यो महोत्सव हो, होइन। त्यसले गर्दा हामीले दुईवटा कुरा जोडेका छौँ, हामीले थारू संस्कृति नृत्य प्रतियोगिता जोडेका छौँ, हामीले यो बर्दिया जिल्ला डान्स आइडल पनि जोडेका छौँ। यो दुईवटा विधामा उहाँहरूको एउटा थारू संस्कृति जोगाउनका निम्ति, प्रवर्धन गर्नका निम्ति प्रतियोगिता आयोजना गरेका छौँ। एउटा पनि तपाईँको भर्खर नव एउटा प्रतिभा प्रस्फुटन गर्नका निम्ति बर्दिया डान्स आइडल भनेर एउटा प्रतियोगिता आयोजना गरेका छौँ। यो एउटा पाटो भयो। अझ अर्को कुरा मिडियासँग आइरहँदा त मिडिया नै एउटा प्रमुख पाटो हो। मेलालाई सम्पन्न गर्नलाई मिडियाको ठुलो रोल हुन्छ। त्यसले गर्दा तपाईँ सञ्चारकर्मीहरूलाई पनि मेरो विनम्र अनुरोध के छ भने हामीलाई आवश्यक पर्ने जस्तो प्रचार प्रसारमा के कति कुराहरू सुधार्नुपर्ने छ या यसलाई कसरी सच्याएर जानुपर्ने छ भने पनि सञ्चारकर्मी लगायत आम दर्शकवृन्दहरूमा केही सकारात्मक सल्लाह सुझाव पनि दिनुहुन म अनुरोध गर्दछु। र हामीले बाँसगढी उद्योग वाणिज्य सङ्घका साथीहरूले त्यो सञ्चारकर्मीका अगाडि या मिडियाका अगाडि भन्नै पर्छ, हामीले कसमै खाएका छौँ। यो हाम्रो 13 जनाको उपसमिति छ या मूल समिति छ, हामीसँग सल्लाहकार समिति छ, लेखा समिति छ, यो सबैको अहम भूमिका छ, सबैले आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ। र हामी सबैले कसम के खाएका छौँ भने मेलाका लागि हामी लागिरहेछौँ र अन्तिमसम्म हामी जति पनि हामी व्यक्तिगत आफ्नो खर्चमा खटेर काम गर्नेछौँ भनेर कसम खाएका छौँ। हाम्रो व्यक्तिगत खर्चमा लगानी लगाएर हामी नास्ता खाएर या चिया खाएर या बाइकमा पेट्रोल हालेर या गाडी खर्च, गाडी सर्भिसिङ सबै कुराहरू हामी आफ्नो व्यक्तिगत गर्दैछौँ भने अर्को कुरा उद्घाटन र समापनमा सबै हाम्रा मेलाका साथीहरूले, आयोजक साथीहरूले नेपाली पोसाक दौरा सुरुवालमा, नेपाली ढाका टोपी दौरा सुरुवालमा, कोटमा हामी उद्घाटन समारोहमा त्यो पनि नितान्त आफ्नो निजी पैसाले, व्यक्तिगत पैसाले हामीले माइनोट गरेका छौँ। हामीले उद्योग वाणिज्यमा त्यो इतिहासको लागि पनि माइनोट गरेका छौँ। त्यसले गर्दा यी सबै केही नयाँ कुराहरू हामीले प्र्याक्टिस गरिरहेका छौँ, केही राम्रो गर्ने प्रयासमा छौँ। तथापि अझै पनि आदरणीय दर्शक महानुभावहरू अझै पनि हामीले केही सुधार्न पनि हुनसक्छ, अझै पनि हामीले केही थप गर्न पनि हुनसक्छ। त्यसले गर्दा यहाँहरूको रचनात्मक सल्लाह सुझाव र सहयोगको लागि विनम्र अनुरोध गर्दै पुनः यो मेला हाम्रो हो, यो मेला बाँसगढीको हो, यो मेला बर्दियाको हो। त्यसले गर्दा यो बर्दियाको समग्र चिनारी यो मेलाले बोक्दैछ। त्यसले गर्दा आम दर्शक महानुभावहरूलाई यो मेला सम्पन्न गर्नका निम्ति यहाँहरूको आगमनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु।
हुन्छ त, हस् नारायणजी, यति आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you यहाँको टेलिभिजन र यहाँ।
हस्, हुन्छ हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसित हुनुहुन्थ्यो यस बर्दिया बाँसगढी माघी महोत्सवका प्रचार प्रसार समितिका संयोजक एकनारायण अधिकारीज्यू। उहाँले आफ्ना भनाइहरू र यहाँ के के कुराहरू हुन्छन्, कस्तो कस्तो व्यवस्थापन गरिएको छ भन्ने कुराहरू उहाँले यहाँ भनेर हामीलाई गरिसक्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, यहाँको यो बाँसगढी महोत्सवमा सबैजनाको लागि, सबैजनालाई आउनको लागि यो कृष्णसार मिडिया टिभी हामीले पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ।
उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूलाई नमस्कार। म उद्योग वाणिज्य सङ्घ बाँसगढीको वरिष्ठ उपाध्यक्ष तथा यस हाम्रो तेस्रो बाँसगढी कुँडे महोत्सवको प्रचार प्रसार ब्यानर प्रायोजन तथा स्टल बुकिङ समितिको
तल त्यो के भन्छ त्यो मधुबन जति बनाएको त्यो सबै काटेर कभर लगाएर मान्छे नआउनु
बद्री नाथ बराल। नमस्कार।
मधुबनको जति छन् कभर लगाएको त्यो काट्ने।
सबैलाई नमस्कार, मेरो नाम रावण विश्वकर्मा। म चाहिँ प्रचार प्रचार उपसमितिको सदस्य अनि विशेष गरी चाहिँ यहाँको प्रचार प्रसारमा अहिले म समाचार विषयमा विशेष रिपोर्टरको रूपमा अहिले।
नमस्कार, म विष्णु ढकाल, उद्योग वाणिज्य सङ्घको म सल्लाहकार र यसो तपाईँको चाहिँ अतिथि तथा मूल्याङ्कन समिति।
नरेन्द्र।
नमस्कार है, म शङ्कर शर्मा, उद्योग वाणिज्य सङ्घ बाँसगढीको म सल्लाहकार छु। अहिले अतिथि सत्कार तथा अनुगमन समितिको सदस्य छु। सञ्चार क्षेत्रमा पनि भएको भएर सञ्चारकर्मीहरूसँग नजिकै छु, धेरैसँग चिनजान पनि छ। धन्यवाद।
गरौँ गरौँ, अब एकछिन एउटा मेहनत गरिहालौँ, के छ, हामीलाई पनि एउटा मौका मिल्छ।
सबैलाई नमस्कार, म मेनका चौधरी, म नेपाल पत्रकार महासङ्घ बर्दियाको उपाध्यक्ष, म बर्दियाबाट राष्ट्र।
नमस्ते, मेरो नाम कमल खत्री, म नागरिक दैनिकमा काम गर्छु।
कमल
नमस्कार, म रविन्द्र घिमिरे, बागेश्वर टेलिभिजनमा।
नमस्कार सबैजना, माधव अधिकारी, कृष्ण।
सबैलाई नमस्कार, म प्रसाद टेलिभिजन नेपाल समाचार पत्र दैनिकको र म सहयोगीको रूपमा राख्नु भएको छ गैर सरकारी संस्था।
नमस्कार, म चन्द्रबहादुर विश्वकर्मा,
नमस्कार, म टिकाराम चौधरी, म रेडियो नेपाल बर्दिया।
नमस्कार, मेरो नाम सुभाष भुटिया, सूर्यकुञ्ज राष्ट्रिय साप्ताहिक।
नमस्ते, म श्रम चौधरी, प्राइम टाइम टेलिभिजनको लागि बर्दियाबाट रिपोर्टिङ गर्छु।
नमस्ते, म कृष्ण ओली, एबिसी न्युजको लागि नेपालमा
हेलो नमस्कार, म विनोद पौडेल, मिसन टुडे।
नमस्कार, भगत राम, भिजन टेलिभिजन नेपाल। नमस्ते, म झलक गैरे, दैनिक नेपालमा काम गर्छु।
नमस्कार, म कुमार श्रेष्ठ, म कालदूत दैनिकमा नेपालगञ्जबाट काम गर्छु। घर मेरो दमौली हो, तर नेपालगञ्ज बसेर पत्रकारिता गर्छु 18 वर्षदेखि।
बालकृष्ण ओली, बर्दिया टाइम्सको प्रकाशक। धन्यवाद, नमस्कार, दीपक शर्मा, रेडियो फुलबारी एफएम बर्दियामा काम गर्छु र एबिसी टेलिभिजन बर्दियाबाट।
नमस्कार, म मेरा पौडेल, हाम्रो गाउँमा।
सबैलाई नमस्कार, म यादव आचार्य, घर मेरो गुलरिया नगरपालिका वडा नम्बर 6 मा पर्छ। म अन्नपूर्ण मिडिया नेटवर्कमा काम गर्छु।
नमस्ते, मुरली गोडिया, रेडियो बबई एफएम।
नमस्ते, सञ्जय आचार्य, म रेडियो नेपालमा।
नमस्ते, म सौगात क्याबिनेट राजु बाँसगढीबाट प्रचार प्रसारको सदस्य पनि। नाम राजु सुवेदी।
नाम भन्नु, नाम।
राजु सुवेदी।
सबैलाई नमस्कार, म नरेन्द्र थापा, इमेज टेलिभिजन नेपालगञ्जबाट काम गर्छु र नेपालगञ्जबाट प्रसारण हुने बागेश्वरी टेलिभिजनको समाचार प्रमुख। साथै यो बाँसगढीमा पनि हाम्रो प्रसारण आउँछ।
हेलो, यहाँहरू सबैलाई नमस्कार। म M Ghimire, press club नेपालको केन्द्रीय अध्यक्ष, लुम्बिनी पत्र राष्ट्रिय दैनिकको प्रकाशक सम्पादक। धन्यवाद।
सबैलाई नमस्कार।
मेरो नाम पूर्ण रिजाल, म चाहिँ यो कृष्ण सर मिडिया टिभी युट्युब च्यानलबाट चाहिँ आएको।
देऊ न।
कार्यक्रम सकिएको छ र यसपछि हाम्रो यस उद्योग वाणिज्य सङ्घले राखेको यो महोत्सव को तयारी कति कुन अवस्थामा भइरहेछ, के के भइरहेको छ भन्ने बारेमा आफ्ना कुरा राखिदिनु हुनको लागि महोत्सव मूल तयारी समितिका संयोजक एवं बाँसगढी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रामसिंह थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्टिच गरेको छ नि यार,
आदरणीय पत्रकार साथीहरू,
स्टिच गरेको छ।
सम्पूर्ण पत्रकार मित्रहरूलाई बाँसगढी उद्योग वाणिज्य सङ्घ र तेस्रो वाइवाई तेस्रो बाँसगढी औद्योगिक कृषि पर्यटन व्यापार मेला यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृषि पर्यटन उद्योग व्यापार तथा संस्कृतिको पहिचान, विकास र समृद्धिमा हामी सबैको अभियान भन्ने मूल नाराका साथ यही 2075 साल पौष 27 गतेदेखि माघ 8 गतेसम्म बाँसगढीमा हुन गइराखेको तेस्रो बाँसगढी औद्योगिक कृषि पर्यटन व्यापार मेला तथा बर्दिया माग महोत्सव 2075को जानकारी गराउन पाउँदा हामी सबै असाध्यै गौरवान्वित भएका छौँ। देशको अन्न भण्डारको रूपमा चिरपरिचित बर्दिया जिल्लाको बाँसगढी क्षेत्र अब कृषि सँगसँगै उद्योग व्यापार पर्यटन तथा सांस्कृतिक रूपमा पनि तीव्र रूपमा अघि बढिरहेको छ। बढ्दो सहरीकरण, व्यावसायिक कृषि तथा विकसित हुँदै गइरहेको व्यापारिक केन्द्र बाँसगढी बजारको पहिचान बनेको छ। मोतीपुर, बेलुवा र देउराकला गाविस मिलेर केही वर्षअघि कार्यान्वयन भएको बाँसगढी नगरपालिका यस क्षेत्रमा रहेको उद्योगी व्यापारीहरूको साझा संस्थाको रूपमा स्थापना हुने वर्षसँगै महोत्सवको आयोजना गरिएको छ। मेला तथा महोत्सवको माध्यमद्वारा सबै देशवासी तथा सरकारको ध्यान केन्द्रित गराई यस क्षेत्रलाई औद्योगिक, कृषि तथा व्यापारिक केन्द्रको रूपमा विकास गराई यसको प्रवर्धन गर्न बाँसगढी उद्योग वाणिज्य सङ्घले यस महोत्सवको आयोजना गरेको हो। निश्चित समयावधिमा निर्माता कम्पनीहरूको नयाँ उत्पादन तथा पुरानै उत्पादनहरू अत्याधुनिक प्रविधि अपनाएर परिमार्जित गरेर प्रतिस्पर्धात्मक बजारमा ग्राहकलाई आकर्षित पारिएका हुन्छन्। खुल्ला बजार तथा संचारको सुलभताले गर्दा वर्षेनी हजारौँ उत्पादकहरू बजारमा भित्रिएको परिप्रेक्ष्यमा उत्पादक तथा आम ग्राहक वर्गको चाहना अनुरूप नेपालमा भित्रिएको तथा भित्रिने क्रममा रहेको वस्तु तथा सेवालाई एउटै छानामुनि अवलोकन गराउने उद्देश्यले बाँसगढी उद्योग वाणिज्य सङ्घको मूल आयोजना विभिन्न निकायहरूको सहकार्यमा बाँसगढी बजारमा यही पौष 27 गतेदेखि माघको 8 गतेसम्म आयोजना हुने सहर्ष जानकारी गराउन चाहन्छु। 11 दिनसम्म लगातार सञ्चालन हुने उक्त बृहत महोत्सव तथा प्रदर्शनीको मुख्य लक्ष्य नेपाल लगायत छिमेकी राष्ट्रहरूको लगानीकर्ता, उत्पादक, वितरक, निर्यातकर्ताहरूलाई एउटै मञ्चमा भेटघाट भेला गराई सरसामग्रीहरूको प्रत्यक्ष अवलोकन तथा जानकारी उपलब्ध गराउनु रहेको छ। महोत्सव तथा प्रदर्शनीमा विभिन्न औद्योगिक, पर्यटन, कृषि तथा साना लघु उद्यम, वित्तीय संस्थाहरू लगायतका उत्पादन तथा सेवाहरू गरी 200 बढी स्टलहरू रहेको छ। मेला प्रवेशको लागि टिकटको मूल्य सर्वसाधारण रु 50 र सहुलियत वा विद्यार्थीका लागि 40 राखिएको छ।
ल त अर्जुन
प्रदर्शनीमा लगभग 1,50,000 सर्वसाधारण व्यापारीहरूले अवलोकन गर्ने तथा 7 करोड मूल्य बराबरको कारोबार हुने अनुमान छ।
समाचार बनाइदेऊ के न है।
यस प्रदर्शनीबाट स्वदेशी तथा विदेशी उत्पादन, वितरक, विक्रेता तथा सर्वसाधारणलाई प्रत्यक्ष लाभ पुग्ने हामी आयोजकहरूले विश्वास लिएका छौँ। विगतका महोत्सवहरूको अनुभव र विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायत उद्योगी, व्यापारी एवं आम उपभोक्ताहरूसँगको सहकार्यलाई सम्मानात्मक रूपमा अघि बढाई यस पटकको महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। स्थानीय पर्यटनको विकास गरी आर्थिक समृद्धि हासिल गर्नका लागि यस स्थानमा भएको सरकारको प्रमुख 100 पर्यटकीय गन्तव्यको सूचीमा रहेको ओम केदारेश्वरको प्रचार प्रसार गरी एउटा प्रमुख धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुका साथै थारू समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा थारू संस्कृतिको विकास प्रवर्धन गर्न जरुरी भएकोले सोको लागि थारू समुदायको नयाँ वर्षको रूपमा मनाउँदै आइरहेको माघ पर्वलाई मेला अवधिको करिब बीचमा राखी नामाकरण समेत माघ महोत्सव उल्लेख गरी महोत्सवमा थारू गाउँको अवधारणा सहित थारू वेशभूषा, खानपिन र संस्कृतिको प्रस्तुति समेत पेश गरिनेछ। प्रदर्शनी स्थलमा सूचना कक्ष, 24 घण्टा सुरक्षा व्यवस्था मिलाइएको छ। प्रदर्शनीको प्रवर्धनार्थ विज्ञापनहरू दृश्य तथा मुद्रण माध्यमबाट प्रचार प्रसार, विज्ञापन व्यवस्थापन र मुलुकभरिका उद्योग वाणिज्य सङ्घहरू, नगरपालिका तथा जिल्ला समन्वय समिति कार्यालयहरूमा प्रचार गरिएको छ। टेलिभिजन, एफएम, पत्रिका, online media, hoarding board, banner, सामाजिक सञ्जाल तथा व्यक्तिगत निमन्त्रणाबाट समेत प्रदर्शनी अवलोकनका लागि आमन्त्रण तथा प्रचार प्रसार गरिएको छ। यस महोत्सवबाट सङ्कलन रकमबाट सङ्घको बहुआयामिक भवन निर्माण गर्नेछ। साथै सङ्घको नियमित कार्यालय सञ्चालनमा सहित उद्योगी व्यापारीहरूको हकहित तथा क्षमता विस्तार लगायत आम उपभोक्ताका लागि गर्दै आइरहेको सबै गतिविधिलाई समेत निरन्तर दिनेछ। त्यसैले हामीलाई आशा छ यस क्षेत्रमा क्रियाशील रहेका सबै राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्थाहरू, उद्योगी व्यापारी तथा विभिन्न पेसाकर्मी, सुरक्षा निकाय, बुद्धिजीवी, समाजसेवी, शिक्षक, कर्मचारी, विद्यार्थी, सञ्चारकर्मी, धार्मिक तथा सांस्कृतिक समुदायहरू, कलाकार लगायत सबै पक्षहरूको सहयोग र सद्भाव रहनेछ भन्ने विश्वास लिएका छौँ। यस महोत्सवलाई भव्य रूपमा सफल पार्न संसार जगतको सहयोग अपरिहार्य भएकोले बाँसगढी महोत्सवलाई सफल पार्न यहाँहरूको ठुलो सहयोगको अपेक्षा हामी आयोजकले गरेको छौँ। प्रमुख अतिथि हाम्रो बाँसगढी उद्योग वाणिज्य सङ्घ र यो मेन बर्दिया माघ महोत्सवमा प्रदेश नम्बर 5 को हाम्रो मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको प्रमुख आतिथ्यबाट उद्घाटन हुने कार्यक्रम छ। साथसाथै हामी विशेष गरेर यो तीनवटा विधामा प्रमुख हाइलाइट बनाएको छौँ, औद्योगिक, कृषि र पर्यटन। अहिले बर्दिया जिल्ला औद्योगिक रूपमा पनि विकासको गति भइराखेको छ। हाम्रो नगरपालिकाभित्र पनि तीनवटा ठुल्ठुला उद्योगहरू स्थापना भइसकेको छ। त्यस्तै कृषि त बर्दियाको अन्न भण्डारको रूपमा भनि नै सकेँ, त्यसको सँगसँगै पर्यटनको रूपमा पनि यदि हामी विकास गर्न सकिएन भने त्यसपछि हाम्रो जुन नेपाल राष्ट्रको सुखी नेपाल, समृद्ध नेपालको परिकल्पना गरेको छौँ त्यो अवश्य पनि पुरा हुन सक्दैन। त्यसको लागि पनि हामी यो महोत्सवले टेवा नै पुग्नेछ। यति भन्दै म आफ्नो पत्रकार सम्मेलन र अरू केही सोध्नुपर्ने कुरा छ भने ओपन फ्लोर गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। होस् त, नमस्कार।
अब हामी ओपनतिर गइरहेछौँ। पत्रकार साथीहरूलाई हाम्रो महोत्सवको बारेमा केही अरू थप जानकारीको लागि केही कुराहरू छन् भने राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्बन्धित निकायहरूले, सम्बन्धित उपसमितिहरूले त्यसको जानकारी गराउनेछन् भन्दै म ओपनतिर गइरहेको छु। ओपनमा
यो कति बचत गर्ने लक्ष्य राख्नु?
बचत गर्ने लक्ष्य त अब छ लगभग 25-30 लाख जति, सम्पूर्ण खर्च घटाएर 25-30 लाख रुपियाँ जति बचत गर्ने लक्ष्य छ।
लागत कतिको राख्नु भएको छ मेलाको यो महोत्सवको अनुमानित लागत कति?
अनुमानित लागत लमसम 1 करोड जतिको छ।
अब हामी त मिडियाको मान्छे होइन, अब मिडियाको त्यो सूचना प्रभावलाई सहज रूपले यहाँले कसरी त्यो गर्नु भएको छ, त्यो कस्तो फर्मेसन के बनाउनु भएको छ लोकल स्थानीय यहाँका मिडियालाई या यहाँभन्दा बाहिरका मिडियालाई?
त्यसको लागि हामी प्रचार प्रसार समितिका संयोजकलाई जिम्मेवारी दिएछौँ। अब यी मिडियाका लागि अनि त्यसपछि प्रचार प्रसार कसरी राखेछ यसको लागि हाम्रो प्रचार प्रसार समितिका संयोजकले।
अन्त हामी कसरी त्यो उपलब्ध गराउने?
धन्यवाद। यो हामीले
जस्तै म नेपालगञ्जबाट आएँ, मलाई चाहियो यहाँको डाटाहरू भनेको त्यो डेलीको डाटा त चाहियो होइन, यहाँको विशेषता चाहियो।
हो, यो हामी त्यही विषय एकदम चिन्तित छौँ सर। यो पटक हामीले यही सचिवालयमा एउटा न्युज डेस्क जस्तो एउटा बनाएका छौँ। हाम्रो रावण विश्वकर्माजीलाई हामीले अफिसियल पत्रकारको त्यो खालको एउटा भूमिकामा जिम्मा दिएका छौँ। तपाईँहरू सबैजनासँग, सबै मिडियासँग, सबै सञ्चारकर्मीसँग उहाँले समन्वय गर्नुहुन्छ। तपाईँलाई मेल मार्फत या टेलिफोन मार्फत कसरी हुन्छ, केही न केही जस्तो डे टु डे अपडेटहरू, आजको भोल्युमहरू, आजकल भोलिको नेक्स्ट कलाकारहरू होइन, तपाईँ के के सकिन्छ, के के तपाईँलाई आवश्यक पर्छ, सम्बन्धित मिडियासँग जोडिएर रावण विश्वकर्माजीले यहाँहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ। हामी त्यो खालको एउटा न्युज डेस्कको चाहिँ व्यवस्था गरेका छौँ।
महोत्सवभित्रको खालि सांस्कृतिक नभएर यहाँको मेन जुन उद्देश्य हो नि, कृषि के के भन्नुभएको छ नि, त्यसैको सम्बन्धित अलिक बढी चाहिन्छ। सांस्कृतिक त अलिकति त्यो छेउको कुरा हो त्यो होइन, महोत्सवलाई थप आकर्षक बनाउनलाई हो, आकर्षक ल्याउनलाई त्यो विषयमा हामीले राम्ररी जानकारी पाउने त्यो सहजता पाइँदैन।
महासचिव को के भन्नुहोस् न महासचिव
बोलिरहेको छु। यो हाम्रो चाहिँ मेलालाई आकर्षण गराउनको लागि हामीले एउटा थारू,
तपाईँको भोइसै आएन क्या, मैले रेकर्ड गर्नै पाएन क्या।
अब उहाँ सुन्नुहोस् है साथीहरू, हाम्रो यसलाई सांस्कृतिक रूपमा अलि आकर्षक गराउनको लागि र मेलालाई भव्य रूपमा सञ्चालन गर्नको लागि हामीले थारू आइडल डान्स, एउटा संस्कृति झल्किने खालको, थारू संस्कृति झल्किने खालको डान्स प्रतियोगिता राखेका छौँ। र अर्को एउटा नृत्य प्रतियोगिता पनि छ। हाम्रो दुईटा विधा छन्, दुईटा विधामा त्यो कार्यक्रम गरेका छौँ। स्थानीय कलाकारहरूलाई पनि समावेश गराएका छौँ, स्थानीय झाँकीहरूलाई प्रस्तुत गरेका छौँ, झाँकीहरू हामीले निकाल्छौँ होइन। अनि त्यस्तै कृषिको विभिन्न विधाहरूमा हाम्रो स्टलहरू हुनेछ, ब्याङ्कहरूको स्टलहरू हुनेछ। स्टलहरूको बारेमा हाम्रो स्टल तथा ब्यानर संयोजकज्यूले आफ्नो कुराहरू राख्नुहुनेछ।
पुनः म पत्रकार साथीहरूलाई के जानकारी गराउन चाहन्छु, म स्टल तथा ब्यानर सङ्कलन समितिको संयोजक छु र यसमा हामीले एउटा थारू गाउँ छुट्टै बनाएका छौँ र त्यो थारू गाउँमा 10वटा छुट्टै थारू कल्चरल होटल, त्यसमा तपाईँको थारूले उपयोगमा खानाहरू के हो, थारूको परिकारहरू सहितको 10वटा छुट्टै थारू होटल छ र त्यसलाई हामीले छुट्टै भनौँ अन्य होटलहरूभन्दा छुट्टै व्यवस्था गरेका छौँ। र त्यसैमा थारूको प्रकार के हुन्छ भने 12वटा यता नर्मल भोजन छ, त्यसमा तपाईँको अल्कोहलहरू हुँदैन, सामान्य तपाईँको खाजा नास्ताको लागि 12वटा हामीले अन्य होटलहरू व्यवस्था गरेका छौँ। र हाम्रो के छ भने 140वटा जति यी स्टलहरू अन्य सामान्यहरू बिक्री गरेको लागि त्यसमा 30वटा कृषिका स्टलहरू रहन्छन् र अन्य अनि तपाईँको 9वटा अटो स्टलहरू छ। यसरी हामीले अटो स्टलहरू बुकिङ गरेका छौँ र लगभग हाम्रो स्टलहरू करिब करिब बुक भइसकेको छ। अब 8-10वटा मात्रै खाली छ होला र अटो स्टलहरू बुक गरेको छ। र हामीले शुभकामना ब्यानरको रूपमा 210वटा शुभकामना ब्यानरहरू सङ्कलन गरेका छौँ वडा वडाबाट।
जस्तै तपाईँहरूले यो महोत्सव खेतमा लगाइराख्नु भएको छ, खेतमा अहिले नै धुलो एकदम उठ्ने क्रम छ। एकचोटि दर्शक आयो भने अर्कोचोटि नआउने सम्भावना छ, त्यसलाई कसरी समाधान गर्ने?
आज उसको ट्याङ्की आइरहेछ र यसलाई हामीले छ र बेला बेलामा यसमा पानी छर्किने व्यवस्था छ र हामीले त्यसलाई त्यो धुलोलाई मार्नको लागि हामीले पानीको ट्याङ्की लिएर आइरहेका छौँ र त्यसबाट पानी चाहिँ बेला बेलामा छिटेर धुलो मार्ने चाहिँ व्यवस्था।
त्यो स्टेसनमा पुग्नलाई पत्रकारलाई पनि असहज हुन गएको के कस्तो छ, तपाईँको स्टेज पनि अलि माथि छ, फोटो खिच्न भिडियो लिन अलिकति गाह्रो हुन्छ।
हाम्रो
त्यो बाटो बनाउँछौँ।
त्यो बाटो एउटा पत्रकार साथीहरूलाई जानको लागि सजिलो हुनको लागि त्यो हामीले जुन बिचबाट गराएको छौँ नि, त्यो बिचबाट चाहिँ गर्दैनौँ, हामी यता साइडबाट गराउँछौँ। यता साइडबाट चाहिँ लाने व्यवस्था गरेका छौँ। त्यो सहज तरिकाले हामी सचिवालयमा सम्पर्क राखेर सचिवालयले सहज तरिकाले तपाईँहरूलाई यताबाट सोझै त्यहाँ स्थलसम्म पुऱ्याउँछ। एकजना पत्रकार साथीले सोध्नुभएको थियो, त्यो यो बाँसगढी औद्योगिक कृषि पर्यटन व्यापार मेलाको अनुमानित तपाईँहरूको आय व्यय विवरण कस्तो छ भनेर भन्नुभएको थियो। हाम्रो यसरी यस प्रकार छ। स्टल बुकिङबाट हामीले 20 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेका छौँ। टिकट बिक्रीबाट 38 लाख रुपियाँ, प्रायोजकहरूबाट 10 लाख, नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5बाट 1 लाख रुपियाँ, बाँसगढी नगरपालिकाबाट 10 लाख रुपियाँ, जिल्ला समन्वय समितिबाट 1 लाख रुपियाँ, गाउँपालिकाहरूबाट 1 लाख रुपियाँ, बाल उद्यानबाट 8 लाख रुपियाँ, विज्ञापन ब्यानर र स्मारिकाबाट 8 लाख रुपियाँ, पार्किङबाट 1 लाख रुपियाँ, अन्य सङ्घ संस्थाहरूबाट 4 लाख गरेर र अन्य नगरपालिकाहरूबाट 2,50,000 गरी 1,04,50,000को आम्दानी गर्ने लक्ष्य रहेको छौँ र त्यस्तै खर्च पनि हाम्रो छ। स्टल निर्माणमा 10 लाख रुपियाँ, प्रचार प्रसारमा 2 लाख रुपियाँ, प्रकाशन तथा छपाईमा 3 लाख रुपियाँ, मिडिया परिचालनमा 1 लाख रुपियाँ, प्रतियोगिता कार्यक्रममा 2 लाख रुपियाँ, सुरक्षा तथा स्वयंसेवक परिचालनमा 3,50,000 रुपियाँ, खानेपानी तथा सरसफाइमा 3,50,000, अतिथि सत्कारमा 4 लाख रुपियाँ, यातायातमा 3 लाख रुपियाँ, सञ्चार टेलिफोन तथा पत्रकारमा 1 लाख, विद्युत तथा साउन्डमा 5 लाख रुपियाँ, स्टेसनरीमा 1 लाख रुपियाँ, कलाकार पारिश्रमिक 20 लाख रुपियाँ, इन्धन 2 लाख रुपियाँ, डान्स आइडल 2 लाख रुपियाँ, गेट निर्माण 1 लाख रुपियाँ, परामर्शदाता 4 लाख रुपियाँ, जग्गा भाडा विविध खर्च 2 लाख रुपियाँ, इन्सुरेन्स 1 लाख रुपियाँ, जम्मा खर्च 71 लाख रुपियाँ र मोटामोटी आम्दानी हाम्रो 33,50,000 रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेका छौँ। यही नै हो हाम्रो यस बचतबाट हामीले चाहिँ एउटा नगरपालिकाले हामीलाई वाणिज्य सङ्घको भवन बनाउनको लागि चाहिँ जग्गाको व्यवस्था गरिसकेको छ र त्यो आफ्नै भवन बनाउने लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ र योभन्दा पनि बढी आम्दानी हामीले गर्ने सोचमा अघि बढिरहेका छौँ।
मेरो जिज्ञासा, यो मेरो चाहिँ सैद्धान्तिक जिज्ञासा हो। अब यस्तो चाहिँ बर्दिया जिल्लामा चाहिँ मेलाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ सञ्चालन हुँदै आएको छ। आउँदाखेरि यहाँ
त्यो खर्चको विवरणको पनि बाँड्नु न।
जिल्लावासीले मनोरञ्जन त भरपुर मात्रामा पाउँछन् नै, त्यसमा कुनै चाहिँ दुई मत भएन। र हामीले चाहिँ यो ब्यानरमा राख्दाखेरि हामीले के राख्छौँ भने कृषि, पर्यटन, उद्योग, व्यापार, संस्कृति यो सबैको चाहिँ प्रवर्धन गर्ने भनेर पहिचान पनि भन्छौँ। तर व्यवहारमा देखिएको के हुन्छ भने मनोरञ्जन चाहिँ हुन्छ र अनि हाम्रो यहाँको पैसा चाहिँ बाहिर भरपुर मात्रामा जान्छ। बाहिरको पैसा अनि बाहिरको मान्छेहरू आउने चाहिँ बडा कम हुन्छ त्यो। अनि बाहिरको पैसा यहाँ आउने, यहाँको मान्छेले पाउने र बाहिरको मान्छे पनि आउने, त्यस्तो केही रणनीति बनाउनु भएको छ कि, त्यस्तो केही छ कि? र शिक्षामूलक अब यो मनोरञ्जनात्मक छँदैछ, शिक्षामूलक त्यस्तो खालको कुराहरू पनि केही राख्नु भएको, एउटा त प्रतियोगिता भन्नुभयो।
अवश्य पनि अहिले सरस्वती हेर्दाखेरि हाम्रो पनि खर्च अलि धेरै नै हुने अनि त्यसपछि बचत कम हुने, हाम्रो यहाँका पैसा जति बाहिर पठाउने त्यो स्वाभाविक देख्न देखिन्छ। र समग्रमा बुझ्दाखेरि हाम्रो यहाँको उत्पादन के हो? अहिले अब हामी प्रचार प्रसार जुम्लाको स्याउ राम्रो छ भनेर हामी प्रचार गरिदिने माध्यम छैन नि। जुम्लाको स्याउ खानामा त एकदम राम्रो छ नि, तर जुम्लाको स्याउ हेर्दा नराम्रो छ। चाइनिज स्याउ र जुम्लाको स्याउ एकै ठाउँमा हामी कम्प्रोमाइज गर्दाखेरि जो पनि किन्ने मान्छेले जुम्लाको स्याउ नकिनेर चाइनिज स्याउ किन्छ र खानामा जुम्लाको स्याउ राम्रो छ। हो, त्यही अनुसार हामीले पनि थारू गाउँ अलग अवधारणा बनाएको छन्। थारू गाउँमा जुन खाना पाइन्छ त्यो अर्ग्यानिक हुन्छ अनि एकदम यहीँको लोकल हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ। त्यसको लागि प्रचार प्रसार गर्नु पर्यो। सँगसँगै अहिले हामी नेपालमा कृषि सँगसँगै पर्यटन भनिराखेको छौँ। पर्यटन हामी नाम मात्रै जोडेको छैनौँ। हामी यदि हाम्रो यो बर्दियाको थारूहरूको कल्चर, थारूहरूको जुन संस्कृति छ र त्यसपछि जुन थारूहरूको खानपिन छ र थारूहरूको वेशभूषा छ, त्यसलाई यदि हामी प्रमोट गर्न सकियो भने अवश्य पनि हाम्रो नेपाल अधिराज्यको राष्ट्रिय मात्रै टुरिज्म होइन, बाहिरको टुरिज्म पनि आकर्षक गर्न सकिन्छ। यो एउटा हाम्रो सुरुवात हो। हामी सुरु नै गरेनौँ भने त्यसले विकास गर्न सकिन्न। पहिले सुरुमा देख्ने बेलामा अलिकति पैसा बढी गए जस्तो देखिन्छ। कुनै पनि आयोजनाहरू, कुनै पनि अब ठुला कार्यक्रम गर्दाखेरि अब त्यस्तो हुन जान्छ, त्यो स्वाभाविक हो। त्यो प्रमोट र विकास भइसकेपछि फेरि बाहिरबाट टुरिस्टहरू आयो भने त्यसको विकास हुने नै हो। अब त्यसको सँगसँगै हाम्रो स्थानीय स्तरका यहाँका उत्पादन के छ त? अघि नै मैले भने उत्पादन के छ। अब यहाँ हाम्रो यहाँ दुईटा तिनवटा ठुला उद्योगहरू जस्तै वाइवाई चौचौ आफ्नो सुरु गरिसक्यो। हाम्रो मुख्य प्रायोजक नै वाइवाई चौचौ अहिले बनेको छ। हामीलाई अरू उत्पादनले बढी पैसा पनि दिइराखेको थिए, तर हामीले आफ्नो उत्पादनलाई नै प्रमोट गर्नु पर्यो भनेर हामी वाइवाईले मुख्य प्रायोजक बनायौँ। त्यस्तै हाम्रो त्यो गण्डकी पनि अब सुरु हुँदैछ तत्कालै, त्यसको निर्माण कार्य गण्डकी राधा न्युडल। त्यस्तै हाम्रो बर्दिया डिस्टिलरी सुरु भइसकेको छ। यी सब अनि गोर्खा हेचरी लगभग 4-5 वटा ठुला उद्योगहरू पनि सँगसँगै अनि त्यसपछि सँगसँगै हामी जुन कृषि भनिराखेका छौँ, कृषि सबभन्दा पहिले हामी कृषिको स्तरलाई कृषिबाट सुरु गरौँ न त। हामी बर्दिया जिल्ला कृषिमा एक नम्बर जिल्ला हो भनेपछि कृषिबाटै सुरु गरौँ। हामी कृषिबाट सुरु गरिराखेका छौँ। अहिले कृषिमा पनि अब सबभन्दा ठुलो समस्या त कृषिमा देखिराखेका छौँ। यदि हामी कृषिमा प्रमोट गर्न सकिएन भने कुनै पनि हामी आर्थिक समृद्धि गर्न सक्दैनौँ। त्यही भएर कृषिमा अहिले कृषि के गर्न सकिन्छ? वास्तवमा कृषिलाई अहिले समयमा बिउ मल खाद नपाउने, त्यसपछि कृषि उपजहरू समयमा बिक्री नहुने, सिजनमा उत्पादन गरिदिने, सिजनमा उत्पादन गर्ने बित्तिकै तपाईँको 5 रुपियाँ किलो लौका बिक्न जान्छ। अब सिजनमा 100 रुपियाँ किलो पाइन्न। जस्तै हाम्रो यहाँ 5 रुपियाँ किलो लौका उत्पादन गर्छौँ हामी खाममा। हामी जस्तै यसको बजारीकरण कहाँ हो त, बजार कहाँ हो, त्यो पनि हामी सँगसँगै प्रमोट गर्ने विचारमा छौँ। अरू के छ भने
अब खाने।
अरू साथीहरू केही पत्रकार
त्यो अलिकति एउटा कुरा राखौँ, जस्तो यो बर्दिया माग महोत्सव भनियो होइन, यो सबै पुरै जिल्लाको हकको लागि हो, बाँसगढीमा हुँदैछ। तर यहाँका सबै मिडियाहरू, बर्दियाका स्थानीय मिडियाहरू चाहिँ प्रयोग गर्न नसकेका हो कि तपाईँहरूले, या चासो नदिनु भएको हो कि होइन, के हो त्यो? अब कमसेकम मिडियाहरूले पनि अपनत्व हुने खालको महसुस गर्नु पऱ्यो नि त महोत्सवको लागि भनेर, होइन? त्यो खालको महसुस तपाईँले किन दिन सक्नु नभयो?
हामी प्रचार प्रसार र मिडियाको लागि संयोजक नै अलग बनाएको छौँ, त्यसको लागि जवाब हाम्रो संयोजकले नै दिन्छन्।
हस् अध्यक्षजी, प्रश्नका लागि एकदम धन्यवाद। स्वाभाविक छ यो महोत्सव मेला लगाइरहँदाखेरि यसको अपनत्व समुदायले गर्नुपर्छ र समुदायसँग गाँसिएका समुदायलाई विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेका विभिन्न सङ्घ संस्था या सम्बन्धित व्यक्तिहरूले सम्बन्धित पक्षले त्यसको चासो बढ्नुपर्छ भन्ने पछि हामी पनि जिम्मेदार, हाम्रो पनि चासो त्यही हो। तर पनि के कहीँ के भइदिँदो रहेछ भने हामीसँग त्यो यो सिकाइ अभ्यासको कुरा पनि एउटा पाटो रहन्छ। हामीले भनेका छौँ तेस्रो औद्योगिक तेस्रो बाँसगढी महोत्सव भनेको हामी योभन्दा दुईवटा मेला लगायौँ र यो तेस्रो मेलाको एउटा अनुभवका आधारमा यो समग्रमा सिकाइको एउटा पाटोमा पनि रह्यो र कोर्डिनेसन गर्ने क्रममा हामीले बर्दिया जिल्लाका अधिकांश मिडिया साथीहरूसँग कोर्डिनेसन गर्ने क्रममा हामीले प्रतिबद्धता पनि जाहेर गरेर कोर्डिनेसन पनि गरेका हौँ। कोर्डिनेसन गरिरहँदाखेरि अब अफिसियल मिडिया बनाउने हकमा पनि केही बर्दिया जिल्लाकै मिडियाहरूलाई हामीले समेटेका छौँ। अब सबैसँग चाहिँ कोर्डिनेसन हुन अब प्रत्यक्ष रूपमा टच हुन सकेन, त्यो एउटा पाटो रहला। तर अधिकतम हामीले चाहिँ मिडियासँग कभरेज गर्ने बाटो यो अहिले यहाँहरूको यो उपस्थिति नै हाम्रो लागि उपस्थित जुन एउटा गराउन सकेका छौँ, यहाँहरूलाई जुन एउटा जोड्न सकेका छौँ, यो नै हाम्रो लागि आजको उपलब्धि हामीले ठानेका छौँ मिडियाको कभरेजको हकमा, मिडियाको सहभागिताको हकमा। अब अन्य कुराहरूमा जस्तो कति कुराहरू के हुँदो रहेछ, हाम्रो बजेटिङले पनि प्रभाव पार्दो रहेछ, त्यसलाई पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा यो लर्निङ, सेयरिङ एन्ड लर्निङ बाटो पनि हो। आगामी दिनमा यसलाई अझ बढी सच्याएर जाने प्रतिबद्धता पनि यहाँहरूलाई दिन चाहन्छौँ। र यो अब यो सञ्चार र प्रचार प्रसारको संयोजक भएको नाताले यहाँहरूलाई त्यो प्रतिबद्धता व्यक्त गरे। पुनः हामी के कहाँनिर खुसी छौँ भने यो सञ्चारकर्मीहरूको यो खालको एउटा सहभागिता, यो खालको एउटा उपस्थितिले गर्दा हामी चाहिँ अझ बढी ढुक्क र अझ बढी हामी चाहिँ खुसी भएका छौँ। आगामी दिनमा अझ बढी सहकार्य गर्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ। धन्यवाद।
होइन, हामीले त अपनत्व फिल गरेर आयौँ, तपाईँहरूले अपनत्व फिल गरेर स्थानीय मिडियालाई सम्झिनु भएन भन्न खोजेको हो क्या मैले, होइन?
हो, स्वाभाविक हो, काम गर्दा ठिक भने नि, काम गर्दा केही कुराहरू कति कुराहरू कम्युनिकेसन।
अपनत्व फिल त गऱ्यौँ हामीले, नत्र किन आउँथ्यौँ र हामी? त्यो त सम्पर्कमा भइराखे पनि अलि लापरवाही भएको छ, स्थानीय मिडियाहरूलाई चाहिँ त्यति कोर्डिनेसन भएको देखिएन क्या।
ठिक छ, नआत्तिनुहोस् न, नसोच्नु, म भन्छु नि, मेरो हिसाबले भन्छु नि, म नआत्तिनुहोस्। रामसिंह दाईलाई स्पेसल धन्यवाद छ होइन, तपाईँ जिल्ला चलाएर आएको मान्छे हो। र मूल कुरा के छ भने मलाई सबभन्दा दुःख कहाँनिर लाग्छ भने मिडियाबाट बहुत ठुलो सपोर्ट लिनुहुन्छ के, चाहे रामलीला गर्नुहोस्, चाहे राजनीतिक लीला गर्नुहोस्, चाहे धार्मिक महोत्सव गर्नुहोस्, जे गर्नुहोस्, मिडियाबाट तपाईँहरूले फुल जे जे लिनुपर्ने निचोरेर लिइहाल्नुहुन्छ। तर मिडियालाई जुन हिसाबले सहयोग गर्नुपर्ने हो नि त्यो हिसाबले सहयोग गर्नुहुन्न। मेरो आग्रह के हो भने समानुपातिक ढङ्गले वितरण गर्नुहोस्। हेर्नुहोस् कसले कसरी न्युज हालेको छ, हेर्नुहोस् न, काम हेर्नुहोस्, काम हेरेको आधारमा, कामको आधारमा साथीहरूको मूल्याङ्कन गरेर होइन तपाईँहरूले चाहिँ सूचना, विज्ञापन, समाचार दिने कुरामा भेदभाव नगर्नुहोस्। समानुपातिक ढङ्गले जो क्रियाशील हुन्छ नि, यहाँ जसको क्रियाशीलता देखाउँछ नि त्यसलाई समानुपातिक ढङ्गले तपाईँहरूले सूचना, विज्ञापन, समाचार दिनुहोस्, अवसर दिनुहोस्।
होइन? तपाईँहरूका चुनौती छन्, केही समस्या छन्, त्यो पनि राख्नुहोस् होइन। यो त हाम्रो समृद्धिको लागि, हाम्रो खुसीको लागि, हाम्रो समृद्धिको लागि यो महोत्सव हो होइन। त्यो मेरो आग्रह हो। र कुनै पनि राजनीतिक गन्ध महोत्सवमा नदिनु होला, कुनै धार्मिक, राजनीतिक, साम्प्रदायिक गन्ध नदिएर यसलाई चाहिँ पुरै होइन सबैलाई, म के भन्छु भने बर्दियाको आठै तहका स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई, राजनीतिक दलहरूलाई, समाजसेवीहरूलाई होइन, मिडियाका साथीहरूलाई सबैलाई समेटेर जानुहोस् होइन। त्यो गर्नुहोस्, त्यो राम्रो हुन्छ। हाम्रो एकदम दिल खोलेर हामीले सहयोग गर्छौँ। हवस्, धन्यवाद।
अरू केही छ अरू साथी?
ल एकछिन बसौँ न, यो पत्रकार सम्मेलनलाई समापन गरौँ अनि त्यसपछि जाउँ। र धन्यवाद सम्पूर्ण पत्रकार बन्धुहरूलाई, उहाँहरूले हामीले आयोजना गरेको यस कार्यक्रमलाई हाम्रो निम्तलाई स्वीकार गरिदिनु भयो र उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद म सचिवालयको तर्फबाट पनि दिन चाहन्छु। र आजको यस पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुनको लागि यस महोत्सवका संयोजक श्री रामसिंह थारूज्यूलाई हार्दिक अनुरोध र म तपाईँहरूमा बिदा हुन्छु।
धन्यवाद। अति व्यस्त समयका बावजुद पनि पत्रकार साथीहरूले हाम्रो निम्तलाई स्वीकारेर हाम्रो महोत्सवलाई सफल पार्ने उद्देश्यले आइदिनु भएकोमा सम्पूर्ण पत्रकारज्यूहरूलाई बाँसगढी उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेला महोत्सव 2075को तर्फबाट म मूल समितिको संयोजकको तर्फबाट फेरि पनि धन्यवाद दिँदै आजको पत्रकार सम्मेलन यही अन्त भएको घोषणा गर्दछु। साथै हाम्रो यहाँ सयौँ पर्यटकीय गन्तव्यमा परेको केदारेश्वर धाम पनि अवलोकन गरेर घुमेर जानुहोला र हाम्रो यो मेला अब कस्तो बनिराखेको छ, के बनिराखेको छ त्यो पनि फोटो खिचेर अनि त्यसपछि अवलोकन गरेर जानुहोला भन्दै यही अन्त गर्दछु। र चिया चाहिँ हाम्रो स्विट हाउसमा गएर चिया र खाजा सँगै खाउँला भन्दै आजको यो पत्रकार सम्मेलन यही अन्त गर्न चाहन्छु।
एकछिन म हेर्छु। के तपाईँ मतलब एकदम बनाउनु सजिलो छ क्यामेरा।
मेला।
मेला हेला मेला हेला।
हो, यो क्यामेरा हुँदैन।
पक्कै पनि दर्शकबिन, यहाँको यो बाँसगढी महोत्सवमा सबैजनाको लागि, सबैजनालाई आउनको लागि यो कृष्णसार मिडिया टिभी हामीले पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ भन्दै म तपाईँहरूको प्यारो साथी आयुष बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।